999. One more kilometer to go. 5,000! Yay! Finally, 5,000 kilometer on this TVS Ronin Special Edition. Yahoo! नमस्ते र स्वागत छ श्याम राइडर्समा। म चन्द्र फुयाल र आज म टिभीएस रोनिन स्पेसल एडिसन लिएर आएको छु। 5000 किलोमिटरमा मेरो टिभीएस रोनिनसँगको यात्रा कस्तो भयो त भनेर सुन्न चाहनुहुन्छ भने पहिला सुरु त यो बाइकको बारेमा सानो इन्फर्मेसन दिउँ। यो चाहिँ 225 cc TVS Ronin हो अनि स्पेसल एडिसन हो। स्पेसल एडिसन मैले हजुरहरूलाई पहिला नै भनिसकेँ, स्पेसल एडिसनमा के के पाइन्छ भनेर। यो विन्ड स्क्रिन पाइन्छ, यसको चार्जिङ सकेटदेखि लिएर सबै पाइन्छ। मैले भरपुर युज गरेको छु यसलाई। तर मेन कुरा भनेको चाहिँ मैले 5000 किलोमिटरसम्मको राइड गर्दाखेरि के रमाइलो पाएँ कि मैले दुःख पाएँ कि यसमा होइन, कुनै स्ट्रगलहरू आए कि कुनै कमजोरीहरू पाएँ कि पाइनँ, त्यो कुराहरू यसमा राख्दैछु। र यो चाहिँ अनेस्ट रिभ्यू हो 5000 किलोमिटर अफ राइडको। र आज म भन्न जाँदैछु कि यसमा के छ त विशेषता, यसको विशेषता प्लस यसको डिफेक्ट पनि के भयो त मेरो जर्नीमा। यो बाइक अहिलेसम्म मलाई यसले मैले चाहेको डेस्टिनेसनसम्म पुर्याइसकेको छ। जस्तै मैलुङ झर्ना भनौँ, गोसाइकुण्डसम्म धुन्चेसम्म भनौँ होइन, धुन्चेसम्मको यात्रा गरेँ मैले, धौलेश्वरसम्मको यात्रा, ककनीसम्मको यात्रा, अनि काठमाडौँका धेरै धेरै गल्लीहरू पनि गइयो र सहरको यात्रादेखि लिएर हामी गाउँको यात्रासम्म यसले मजाले लिएर गइसकेको छ, on road plus off road. यसको माइलेज हेर्ने हो भने मलाई अहिलेसम्म दिएको 35देखि 40 किलोमिटर पर लिटर दिएको छ। धेरैले मलाई कमेन्टमा भन्नुहुन्छ कि यसले चाहिँ 45 दिन्छ, अब त्यो पनि हुनसक्छ, किनकि मैले चलाएअनुसार चाहिँ अब आफू अन एन्ड अफ रोड जाने भएर होला सायद त्यो एभरेजमा 35देखि 40 किलोमिटर पर लिटर दिएको छ। यसको इन्जिन 225 सिसी सिङ्गल सिलिन्डरको इन्जिन, नेपालको रोडको लागि एकदम ओके छ, रमाइलो पनि छ यसले चलाउँदाखेरि, नो भाइब्रेसन, त्यस्तो भाइब्रेसन आउँदैन। अनि गियर सिफ्टिङ स्पिडमा गएपछि गियर चाहिँ सिफ्ट गर्ने भनेर नि यसमा देखाउँछ, अप अर डाउन भनेर, which is really helpful for a rider हुन्छ नि। इभन नयाँ चलाउने मान्छेलाई पनि यो बाइकले चाहिँ हेल्प गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ग्लाइड थ्रु टेक्नोलोजी छ यसको। जस्तै काठमाडौँको ट्राफिकहरूमा पर्छ, धेरै नै ट्राफिकमा परेको कारणले गर्दाखेरि अनि के लाग्दो रहेछ भने यसको ग्लाइड थ्रु टेक्नोलोजी चाहिँ एकदम युजफुल रहेछ। कसरी भनेर भन्दाखेरि त्यो क्लच हल्का मात्र छोडिदियो भने पनि एक्सिलेटर नदबाइकन अगाडि आनन्दले जाने, त्यो ट्राफिकमा तपाईँको त्यो हुन्छ नि स्टप हुने, क्विक स्टप हुने जस्तो नहुने रहेछ। त्यो चाहिँ मलाई आफूले फिल गरेको रमाइलो। अर्को यसको रमाइलो कुरा भने स्मार्ट कनेक्ट भन्ने छ यसको एप, जुन चाहिँ हरेक राइडरले आफ्नो फोनबाट, स्मार्टफोन या आइफोनबाट तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसबाट आफ्नो राइडको बारेमा, आफ्नो बाइककै बारेमा पनि कति किलोमिटर कुद्नुभयो, कुन कुन जोर्नीहरू जानुभयो, अनि कतिको कम्प्लिट गर्नुभयो, त्यो सबै देखाउँछ। कुन गियरमा कतिसम्म पनि रहनुभयो भने त्यो पनि देखाउँछ यसमा चाहिँ। त्यो यहाँनिर डिरेक्सन पनि देखाउन मिल्यो आफूले होइन, कुनै अगाडि हेरेर without taking out your phone from the pocket easily यहाँनिर देख्न मिल्छ। अनि अर्को यसको मेन भनेको चाहिँ दुईवटा मोड छ, अर्बन र रेन मोड छ। अर्बन र रेन मोडमा चाहिँ यसले चाहिँ के गर्ने रहेछ भने एबिएसलाई मजाले युटिलाइज गराउने रहेछ डिफ्रेन्ट वेमा। I am loving the feature of this bike. अर्को हेर्ने हो भने यसको upside down fork, dual channel ABS, अगाडि पछाडि नै एबिएस छ, नोबी टायर्स, अगाडि टायर पनि अफरोड ओरिएन्टेड टायर छ, वेल अलोय रिङ भए पनि अफरोडको लागि अहिलेसम्म मैले त्यस्तो प्रब्लम पाएको छैन। सायद टिभीएसले यसलाई बलियो नै बनाएको जस्तो लाग्यो। टिभीएसले फर्स्ट फर्स्टमा लन्च गर्दाखेरि चाहिँ यसमा प्रब्लम थियो अरे, तर त्यो अपडेट हुँदा हुँदै अहिले 9.2मा आएको छ। टिकटकमा पनि भिडियो अपलोड गरेको थिएँ, मलाई धेरैले कमेन्ट गर्नुभएको थियो यसमा धेरै प्रब्लमहरू छ भनेर भन्नुहुन्थ्यो। तर एज अ राइडर 5000 किलोमिटरको राइड गरिसकेपछि अहिलेसम्मको जर्नीमा मैले त्यस्तो धेरै ट्रबल पाएको छैन, किनकि सानोतिनो माइनर इस्यु त जुन पनि जर्नीमा हुन्छ होइन, बडे बडे शहरमै छोटे छोटे बातें तो होती रहती है भन्छ नि, त्यस्तो त हुन्छ। तर सानो माइनर इस्यु भनेको के भने यसको साइड स्ट्यान्डको स्प्रिङ निक्लेको थियो, हामी मैलुङ झर्ना गएको थियौँ। त्यो जाँदाखेरि बाटोमा त्यसको किक स्ट्यान्ड बिग्रियो, त्यो स्प्रिङ होल्डर, त्यो चाहिँ अब हामीले बनाइसक्यौँ।
मैलुङ जाने बाटो।
ए हामी निस्किनु कराइरहेको तल मान्छे एबिएस स्टार्ट भएर जस्तो आवाज आउँछ।
ल हेर त।
Wait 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 wait, स्ट्यान्डको spring गयो।
स्ट्यान्डको स्पेरिङ हाल्नुपर्ने भयो अब।
अब यसलाई त्यहाँसम्म कसरी अडाउनु त?
अब अराउनु त मिल्छ।
ए हाल त ल, कहाँ हो यो? यहीँ हो?
त्यही।
यहाँ त होइन नि यो।
होइन।
वेल्डिङ छैन हामीसँग।
ल वेल्डिङै गर्नुपर्छ है।
एउटा यत्रो नसो के राखेर वेल्डिङ गर्नु।
ल अर्को इस्यु के पाएको थियो भने यसमा चाहिँ डिस्टेन्स टु इम्प्टी थियो, त्यो चाहिँ मैले रिसेन्टली पाएको इस्यु थियो, जुन चाहिँ फ्ल्यासिङ मात्र भइरहेको थियो, यसमा चाहिँ केही पनि देखाएको थिएन होइन। तर अहिले it's okay, normal. तपाईँहरू पनि राइड गर्नुहुन्छ कमेन्ट गर्नु होला हाम्रो भिडियोमा। यदि नयाँ हुनुहुन्छ भने please do like, share and subscribe to our channel Shyam Rider. त्यसै गरी आफ्नो बाइकको राइडिङ जर्नीहरू हजुरहरूलाई सेयर गर्दैछौँ, आफ्नो स्टोरीहरू अलङ the way तपाईँहरूलाई सेयर गरिरहेको छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब हामी छिट्टै नै नयाँ एडभेन्चर गर्न जाँदैछौँ। त्यतिन्जेलको लागि we'll see you on the road. Stay tuned, keep liking Shyam Riders.